साथीहरू, यो कपडालाई चाहिँ आज गर्नु नि प्रभु।
सुत्केरी भएपछि चमेसको कामै छैन नि, कम्तीमा हात।
हेलो गाइज, नमस्ते लसो साथीहरू, welcome back to my YouTube channel. Like साथीहरू, फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छौँ। हामी मामु छोरा, म चाहिँ जसोदा राई वाइबा, मेरो छोरा बिजेम वाइबा। अछु भयो, यता हेर्नुहोस् त, यता। अनि मेरो छोरा बिजेम वाइबा, मेरो छोरालाई उतै पछाडि नै हेर्नु खोज्छ कि। सो साथीहरू, हामी चाहिँ एकदमै आराम कुशलै छौँ है। आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशाको साथ आजको यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। त्यही हो, आज चाहिँ बबाल काम छ है साथीहरू, बबाल। साथीहरू, आज चाहिँ यसलाई वास गर्नुपर्ने हुन्छ है। वास के गर्नु गाइस, आज चाहिँ बबाल काम रहेको छ। अब चाहिँ बेबीलाई एकछिन खेलाएर अनि सुताएर अनि जानुपर्ने हुन्छ साथीहरू। त्यो हो साथीहरू, आज चाहिँ काम छ। अनि बेबीलाई चाहिँ मामसाम दिएर अब बसिरहेको छु। अब बाबुलाई चाहिँ एकछिन खेलाएर अनि सुताएर अनि काम गर्नुपर्ने हुन्छ साथीहरू है त। सो गाइस, अहिले चाहिँ मेरो छोरा सुतिसक्नु भएको छ है। सुतिसक्नु भयो, यो चलाउनु हुँदैन, फेरि उठिहाल्नुहुन्छ। के गर्नु, यत्तिकै होस् अब, एकैछिनमा त उठिहाल्छ के। सुतेको बेला हतार हतार जानुपर्ने हुन्छ कपडा धुनलाई। सुतिसक्यो, अब कपडा धुन जानुपर्छ। हफ साथीहरू, के साह्रो गर्मी, यो चाहिँ धुनुपर्ने हुन्छ है साथीहरू। बाफ्रे बाफ्रे, के साह्रो गर्मी घाम हौ। गाइस, अब चाहिँ धोबी गर्नुपर्ने हुन्छ है गाइजहरू, धोबी। सो गाइस, अहिले चाहिँ आधा कपडा धोइसकेँ, बेबी उठिसक्यो। हेलो मामी, कता जानुभयो? म मेरो बेबी त हजुर मामा चिसै हुनुहुन्छ हो? के छ मेरो बच्चा, मेरो बच्चा के छ? सानो मामीले लुगा धोएर आउने आज, मामीले लुगा धोएर आउने, धुइधुइ गर्ने नि त ल। अब आधा छ नै नधुनु, चिसै हुनुहुन्छ मामु त सानो। आउनुहोस्, म चिसै हुनुहुन्छ मामु, चिसै। के गर्ने हो, के गर्ने? गाइस, बेबी उठिसक्नु भएछ। हेलो साथीहरू भन्नु। आम्मामामामा, मेरो बच्चा एकछिन सुतेछु नि त ल, मामु पनि बनाउनु पर्छ। ल सुत्ने बेला सुतिन्छ ल, सुतेछ नि बाबा। खै एकछिन ल, मामु आइहाल्ने ल। सो गाइस, आधा कपडा चाहिँ धोइसक्यो है, अनि सुकाइ पनि सकेँ। अब आधा चाहिँ भरे धुनुपर्छ, घाम पनि धेरै लागिरहेछ अनि भोक पनि लागिरहेछ नि त, अब खानु पनि पर्यो। त्यसमा नि बेबी सुतेको छैन साथीहरू। छोरो नसुत्ने हो? ओम boom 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 boom. Hello आउनुहोस् मामु मामु आउनुहोस्। के छ हो? आउनु न, भोक लाग्यो, अब माम खाने फेरि। आयो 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 आयो। अब बाबु खाने ल, मामुलाई बनाउने, छोरोलाई पनि बनाउने अनि खाने ल। सो गाइस, म चाहिँ अहिले अन्डा बनाउन लागेको ल। कसरी पो बनाउने हो यो? खोइ यो त आएन झ्याउ लाग्ने, यस्तो हुनुपर्ने हो ल। यसलाई चाहिँ फाल्यौँ साथीहरू, मलाई आएन है। अब टक्क लाएर अरिँदैन हौ, यो लाएन भन्दा नअरिँदो रहेछ। ट्राई गर्नु पऱ्यो साथीहरू, यो चाहिँ भएन, यो मलाई हाल्नु नि आएन कि। गाइस मेरो अन्डा चाहिँ यता पाक्दैछ। गाइस अहिले चाहिँ मैले अन्डा पनि बसाएँ। अब आज चाहिँ चाउचाउ नहाल्नु पर्ला। अब बेबीको लागि म खाना बनाउँछु, त्यस पछाडि चाउचाउहरू बनाएर अनि त्यस पछाडि लाएर खानुपर्ने हुन्छ। कति बजिसक्यो अहिले साथीहरू? 11:15, 11:17 भइसकेछ साथीहरू। अब चाहिँ लिटो बनाउने बेबीको लागि अनि मेरो लागि चाउचाउ बनाउने अनि खाने। त्यस पछाडि लाएर यो चाउचाउ चाहिँ बनाएर खानुपर्ने हुन्छ होइन। अनि बेबीको लागि पाक्दैछ, हाम्रो चाहिँ पाक्दैछ भन्नु। सो गाइस हाम्रो माम पाक्दैछ, मेरो छोरा सुत्दैन। अब माम खाएर सुत्छ ल। अब मेरो छोरालाई माम दिएर खुवाएर एकछिन सुताएर नुहाइदिने हो भन्नु, नुहाइदिने हो मेरो छोरो। अनि अब माम खाएर नुहाउनु पर्छ ल। गाइस गाइस गाइस, अब मेरो छोरा माम खाएर सुत्ने हो ल। माम खाएर सुत्ने। अनि यता हेर्नु न गाइस, अब मेरो छोरालाई माम दिएर सुताउने हो। सो गाइस अहिले चाहिँ म अब अन्डा चाउचाउ खान लागेको है, रेडी भइसक्यो। अहिले चाहिँ बिहानको 12 बज्नलाई चाहिँ 6 मिनट छ। अनि अब खान लागेको। यो चाहिँ मेरो टेबलको चाहिँ कार्पेट कि के भन्ने यसलाई, लुगा, टेबलको लुगा चाहिँ मलाई मेरो साथीले दिएको थियो कि अस्ति काठमाडौँमा। उसको र मेरो चाहिँ सेम रहेछ क्या, अनि उसले चाहिँ डबल किनेको रहेछ क्या। अनि फेरि सेम सेम म किन लाउनु, तिम्रो र मेरो सेम रहेछ, तिमी एउटा लैजाऊ म अर्को लिन्छु भनेर भन्यो। अनि त्यही भएर मैले लिएँ। Thank you so much मेरो साथी है, लक्ष्मी राई। लक्ष्मी अहिले चाहिँ लक्ष्मी पराजुली भएको छ। म चाहिँ जसोदा राई, अहिले जसोदा राई वाइबा भएको छु ल साथीहरू। सो गाइस म चाहिँ अहिले खाना लगाएको, म भात पनि खाने हो क्या, सुत्केरी नि त, अनि भात पनि खानु पर्यो है। मैले खाना चाहिँ थोरै बनाएको थियो। खाएर चिसो हात गरेर एउटा चिसो फ्रिजको ल्याएको, फ्रिज त हटिसक्यो, चिसो फ्रिजको ल्याएको, यस्तो त भइसक्यो। यस्तो गर्मी छ साथीहरू, के गर्नु र बाफरे, गाह्रो छ हौ। चाउचाउ त खानु लाग्थ्यो, फेरि भात पनि खानु पऱ्यो क्या थोरै। सो साथीहरू है, सुत्केरी भएपछि चाहिँ चमेचको कामै छैन कि, कम्तीकोमा हातले दिने हो, अटी नटी मुखमा।
सो गाइस, आजको दिनहरू चाहिँ त्यस्तै भइहाल्यो है। अनि अर्को कुरा चाहिँ साथीहरू है, आज चाहिँ मेरो माइली दिदी चाहिँ बाहिर जानुहुँदैछ। आज 10 बजेको चाहिँ फ्लाइट हो है। अनि सबैजनाले अब सेफ जर्नी भनिदिनु होला मेरो नानालाई चाहिँ होइन। अब पहिलोचोटि बाहिर जानु लाग्नुहुँदैछ। के गर्नु साथीहरू है, अब कोही पनि रहरले गइँदैन बाहिर। बाहिर भनेको अवस्था हेरेर अनि त्यस पछाडि अवस्था हेरेर बाध्यताले जानुपर्ने हुन्छ। त्यो हो। अब पकेसँग धेरै लामो समयसम्म आज बोल्न पाइएन, किनभने पके पनि उता पके भन्नाले मेरो माइली दिदी हाम्रो भाषामा चाहिँ पके भन्छौँ, अनि उसँग धेरै बोल्न पाइएन। अनि त्यही हो साथीहरू, आजको 10 बजेको चाहिँ फ्लाइट छ। सबैले अब सेफ जर्नी भनिदिनु होला है। अनि हेर्नु त हो, त्यही हो साथीहरू है। पक्कै तिमीसँग पनि आज धेरै कुरा गर्न पाइएन लामो समयसम्म। राम्रोसँगले जानु, आफ्नो केयर गर्नु है। अब अर्काको ठाउँमा गाह्रो त गाह्रो भइहाल्छ। त्यही हो पक्कु, अब तिमीसँग पनि धेरै बोल्न पाइएन है। अब राम्रोसँगले जाउँ, आफ्नो केयर गरौँ। अर्काको ठाउँमा गाह्रो त गाह्रो भइहाल्छ नि, त्यही पनि हरेस नखानु, राम्रोसँगले गर्नु, आफ्नो केयर गर्नु। त्यही हो। अब पुगेर राम्रोसँगले पुगेर मेसेजहरू गर। अब एक दुई दिन फोनहरू त अब के हुन्छ, अनलाइन आउन पाउँछौ पाउँदैनौ होइन। त्यो पनि हामी सबैजनाले तिमीलाई धेरै धेरै मिस गरेको छौँ। त्यो हो, ल ल।